राजनीतिक दलहरूको आयोजनामा आज हामी जाजरकोट जिल्लामा यो कोण र्याली ठाँटी बजारबाट सुरु गरेर हामी गैरीखालीमा समापनको प्रक्रियामा छौँ। यसै गरी यो संविधान दिवस 2082 को यो संयुक्त राजनीतिक दलको संयुक्त कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेस जाजरकोटका कार्यवाहक सभापति खडक विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि नेकपा एमाले जाजरकोटका उपाध्यक्ष
ज्यू र विभिन्न पार्टीका पार्टी प्रमुख प्रतिनिधि ज्यूहरू, सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटीको जाजरकोटको तर्फबाट हार्दिक न्यानो अभिवादन छ। र म सर्वप्रथम यो यहाँ यो देशलाई यो संविधान निर्माण प्रक्रिया पुर्याउँदासम्म र आज यही आन्दोलनमा जेएनजीको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विशेष गरी अहिले हामीले पनि योभन्दा पूर्व हामी सबै राजनीतिक दलहरू सबै मिलेर हामीले खबरदारी सभा गठन के अरे र्याली गरेका थियौँ। त्यो वास्तवमा जाजरकोटको ऐतिहासिक रूपमा हामी सबैभन्दा राम्रो गरेका थियौँ जस्तो लाग्छ। अरू
उपस्थित सम्पूर्ण अतिथिगण र सम्पूर्ण पार्टी पङ्क्तिका मित्रहरू, सर्वप्रथम क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। आज 11औं संविधान दिवस। हामीले इतिहासलाई हेऱ्यौँ भने वास्तवमा हिजोका थुप्रै खाले इतिहासहरू छन्, जुन इतिहासले हाम्रो देशमा विभिन्न खाले परिवर्तनहरू गरेका छन्। 2046 सालको जनआन्दोलन होस् या 2052 सालको नेपाली जनयुद्ध, त्यसै गरी 62-63 को जनआन्दोलन, तत्पश्चात हिजो गरेका हामीले ती शान्तिपूर्ण हुन् चाहे रक्तपातपूर्ण युद्ध तथा आन्दोलनहरूबाट लेखिएको यो संविधान आज 11औं संविधानको रूपमा 2072 सालमा लेखेर आज 82 सालमा 11औं सालमा प्रवेश गर्दैछ। यसको अवसरमा हामीले यहाँ दिवस मनाइराखेका छौँ। यहाँहरूलाई थाहा छ, आज देशमा एउटा नयाँ खाले परिस्थितिको सिर्जना भएको छ। हिजो मात्रै हाम्रो देशमा विभिन्न खाले अन्याय अत्याचार भए अथवा चाहिँ हामीलाई चाहिँ शोषण दमन भयो अथवा चाहिँ हाम्रो देशमा भएका भ्रष्टाचारहरूको विरुद्धमा अथवा विभिन्न खाले माग र मुद्दाहरूलाई लिएर समय समयमै हुने देशका आन्दोलनहरू र भर्खरै मात्र भएको नेपालको जेनजी आन्दोलन पश्चात सिर्जित यो परिस्थिति र यो परिस्थितिभित्र पनि हामीले आयोजना गरिराखेको यो संविधान दिवस र यसको अवसरमा सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस संविधानका संरक्षक सबैमा मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि हामीले संविधानलाई यहाँसम्म अझै पनि बचाइराखेका छौँ। हामीले बुझ्नुपर्ने कुरा, हिजो भएको जेनजी आन्दोलनले उठाएका मागहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीले हिजोदेखि नै उठाइराखेको थियो। ती मागहरू कुनै नयाँ र अनौठा देखिँदैनन्। केही मागहरू, केही सूत्रहरू, केही बुँदाहरू नयाँ भए तापनि हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि देश र जनताकै हक र हितका निम्ति रगत र पसिनाको खोला पनि बगाएको हो र केही परिवर्तन पनि देशमा भएको थियो। त्यसै गरी यस आन्दोलन र विभिन्न खाले आन्दोलनहरूलाई साथ र सहयोग विभिन्न खाले पार्टीहरूले गरेर देशमा विभिन्न समयमा
संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा आयोजना गरिएको यस सद्भाव र्याली तथा कोण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष
नेकपा एमाले जाजरकोटका उपाध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि जाजरकोट जिल्ला स्थित सम्पूर्ण क्रियाशील राजनीतिक दलबाट राजनीतिक दलले आयोजना गरेको यो संविधान दिवस 2082 को अवसरमा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै यो कोण सभालाई समापन गरिदिनको लागि यस कार्यक्रमका अध्यक्ष नेपाली काङ्ग्रेस जाजरकोटका कार्यवाहक सभापतिज्यूलाई म हार्दिक
कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेस प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, नेकपा एमालेका प्रदेश कमिटीका सदस्यज्यूहरू, नेकपा माओवादी लगायत सम्पूर्ण राजनीतिक दलका प्रदेश कमिटीका आदरणीय सदस्यज्यूहरू, जिल्लास्थित सबै राजनीतिक दलका आदरणीय पदाधिकारीज्यूहरू।
यतिखेर गैरीखालीमा दीप प्रज्वलनको तयारी भइराखेको छ र आज संविधान दिवसको उपलक्ष्यमा यहाँ विभिन्न राजनीतिक दलहरू आएर दीप प्रज्वलनको तयारीमा जुटिराख्नु भएको छ उहाँहरू। अलि यता नआऊ क्या दाजु, मोबाइल खस्ला।